नमस्कार, स्वागत गरे सम्पूर्ण मिडियामा।
ल नमस्कार।
भोलि शपथको तयारी छ, सबै मान्यज्यू शपथको तयारीमा जुटिरहनु भएको छ, तपाईँ किताब बेच्नमै व्यस्त हुनुहुन्छ, किन तयारी छैन भोलि शपथ ग्रहणको?
शपथ ग्रहण गर्नलाई के के तयारी गर्नुपर्छ र? शपथ ग्रहण गर्न जाने बेलामा कपडा लाउने हो होइन, जाने हो। कपडा लाउन 5 मिनट लाग्छ है। अनि आजदेखि नै किन तयारी गर्ने? सिँगार पटार गर्नु त पर्दैन होला त,
लुगा मिलाउनु पर्छ होला, भोलि के लाउने भन्ने होला।
पर्दैन त्यस्तो। हामी त्यो ठाँटबाँट गर्ने मान्छे होइन, जे छ त्यही लगाएर हिँड्ने हो।
भोलि शपथ ग्रहण कति बजे राखिया छ?
एक्जेक्ट त मलाई पनि थाहा छैन, 2 बजीतिर हो कि जस्तो लाग्छ।
भोलि शपथमा त जानुहुन्छ नि?
जानु पर्यो नि।
यो किताब बेच्ने चाहिँ कहिलेसम्म यहाँले जारी राख्नुहुन्छ?
जबसम्म पैसा चाहिन्छ तबसम्म जारी राखिन्छ र पैसा भन्ने कुरा कहिले पनि पुग्दैन, त्यसैले यो जारी रहन्छ, बिकुन्जेलसम्म जारी रहन्छ। किनभने अब बेचेर आएको पैसो अब कहीँ न कहीँ खर्च भइहाल्छ, राम्रो कामको लागि खर्च हुन्छ र अब यसको चाहिँ विशाल छ। यो जति किताब पुगे पनि बेचे पनि नपुग्ने किसिमको कार्यक्रमहरू छ। जस्तो राष्ट्रिय आविष्कार केन्द्र चलाउनको लागि महिनामा केही नभए पनि 30-40 लाख रुपियाँ खर्च हुन्छ राष्ट्रिय आविष्कार केन्द्र चलाउनको लागि। अब वीरगञ्ज कृषि औजार कारखाना चलाउनको लागि त्यही हो 40-50 लाख रुपियाँ अहिलेको खर्च छ, अहिलेको खर्च छ। गर्दाखेरि अब पछि अब त्यो विस्तार हुँदै जाँदाखेरि खर्च धेरै आउँछ। अब यो खर्च त आकाशबाट त आउँदैन है, बर्सिँदैन नि।
ए खर्च धान्न किताब बेच्नुपर्ने।
खर्च धान्न त हो नि, के को धान्न त हो नि।
हिजो जेनजी आन्दोलन पछाडि यहाँ मन्त्री बन्नुभयो, मन्त्री बनिरहँदा चुनाव आयो, चुनावमा पनि यहाँले के के विधेयक लग्न खोजिरहनु भएको थियो त्यो लग्न सक्नु भएन, म त सन्किएर चुनावमा हिँडेँ भन्नुभयो। त्यहाँदेखि आजसम्म हेरिरहँदा यो आइरहँदा कस्तो महसुस गर्नु भएको छ? म्याग्दीबाट चुनाव जितेर आउनुभयो, सबैले निर्वाचनको खर्च विवरण
के महसुस हुँदैन। मैले जिन्दगीलाई महसुस भन्ने कुरा केही कुराको महसुस गर्दैन के। जे छ त्यो अगाडि बढ्दै जाने हो, जे पर्छ अहिले काम गर्दा गर्दै केही काम पऱ्यो भने हिँडिहाल्ने हो। त्यसैले यो महसुस गर्ने यो महसुस नगर्ने भन्ने कुरो त्यो कुरा वास्ता गर्ने चिज होइन, होइन। तर मान्छेको स्वभाव कस्तो हुन्छ भने अलिकति खान पायो भने रमाउने, खान पाएन भने रुने, भोकै भयो भने होइन, जाडो भयो भने कराउने, गर्मी भयो भने पनि कराउने, पैसा भयो भने नि एकदमै उफ्रिने, पैसा भएन भने रुने, यस्ता किसिमका महसुस भन्ने जुन कुराहरू छ त्यो सामान्य मानिसहरूको लागि चाहिने कुरा हो। अनि भनेको जस्तो भयो भनेदेखि चाहिँ एकदमै खुसी हुने, भनेको जस्तो भएन भने रुने कराउने, यस्ता किसिमको कुराहरूसँग चाहिँ मैले वास्ता राख्दिनँ। म चाहिँ जे पर्छ त्यो अगाडि त्यसलाई सामान्य रूपमा लिएर अगाडि बढ्ने हो। जस्तोसुकै कठिन परिस्थिति होस्, जस्तोसुकै अब राम्रो स्थिति होस्, जस्तोसुकै नराम्रो स्थिति होस् अथवा सामान्य स्थिति होस्, जस्तोसुकै परिस्थितिलाई पनि अब आत्मसात गरेर अगाडि बढ्दै जाने हो। त्यसलाई चाहिँ बढाइ चढाइ गर्ने, तलमाथि गर्ने कुरा आउँदैन।
जस्तो डाक्टर साहब, अब धेरैले निर्वाचन खर्च विवरण सार्वजनिक गरे, तपाईँले त आम्दानी बढी गर्नुभयो भन्ने कुरा आयो, त्यो आम्दानी विवरण सार्वजनिक गर्नुभयो कि भएन? कति उठाउनुभयो चुनावमा?
त्यो त फेसबुक हेरेको छैन होला नि त। मेरो फेसबुकमा त मैले हालिराखेको छ त, झन्डै झन्डै 58 लाख रुपियाँ जति उठाएर छ, अनि 28 लाख जति खर्च भएर रहेछ, 27 लाख चान्चुन बच्याएर छ भन्ने कुरा। यो खर्चको हिसाब मैले राख्दिनँ क्या, कुनै पनि कुराको खर्चको हिसाब म राख्दिनँ।
निर्वाचन आयोगलाई खर्च बुझाउनु भयो कि आम्दानी बुझाउनु भयो?
त्यो जुन खर्चको हिसाब किताब राख्ने हाम्रो भाइहरू छन्, जसले चाहिँ त्यो कुरामा चाहिँ स्वयंसेवक रूपमा काम गरिरहेका छन्, उनीहरूको कुरा हो क्या। उनीहरूले यति पैसा उठ्यो, यति पैसा खर्च भयो, यति पैसा निर्वाचन आयोगको के अरे खर्चको हिसाबमा बुझाइयो भन्ने कुराहरू, यति पैसा बचेछ भन्ने कुराहरू, त्यो चाहिँ मलाई सहयोग गर्ने भाइ बहिनीहरूले बताउने कुरा हो। म आफैले चाहिँ कति खर्च भयो, के खर्च भएन, के छ मैले वास्ता गर्दिनँ।
ए, यहाँलाई केही त्यो त्यसप्रति मतलब भएन त्यतातिर।
कुनै कुरामा पनि त्यो मतलब हुँदैन, पैसाको कुरामा मलाई मतलब हुँदैन।
अब बालेन शाह
जस्तो राष्ट्रिय आविष्कार केन्द्रमा खर्च भइरहेछ, कति खर्च भइरहेछ मलाई थाहा हुँदैन। वीरगन्जको कृषि औजार कारखानामा कति खर्च भइरहेछ, कति आइरहेछ, अब यो किताब बेचेर पनि आइरहेछ खास। अब त्यो म चाहिँ त्यो खर्चको हिसाब किताब गर्ने मान्छे होइन। त्यसको लागि चाहिँ एकाउन्टेन्टहरू हुन्छन्, त्यसको लागि चाहिँ त्यसको स्वयंसेवक भाइ बहिनीहरू हुन्छन्, उनीहरूले हेर्ने कुरा हो।
भोलि तपाईँहरूले सांसदको रूपमा शपथ लिँदै हुनुहुन्छ। पर्सि मुलुकले विश्वकै सबैभन्दा कान्छो भनिएका बालेन्द्र शाहले शपथ लिँदै हुनुहुन्छ प्रधानमन्त्रीका रूपमा। के भन्नुहुन्छ, के लागिरहेछ यहाँलाई?
केही भन्दैन, केही भन्दैन, कसैलाई मैले केही भन्दैन के, कसैलाई कुनै कुरामा यसो उसो म भन्दै भन्दैन। अब जे छ जे आइपर्छ त्यो हेर्दै जाने हो, हेर्दै जाने हो। यसलाई यसो उसलाई यसो भनेर चाहिँ कसैको चाहिँ कमेन्ट गर्ने होइन, त्यो कुरा चाहिँ त्यस्तो बानी चाहिँ छैन मेरो।
खुसी हुनुहुन्छ कि हुनुहुन्न?
खुसी र नखुसी भन्ने पनि म हुँदैन कहिल्यै पनि। जे कुरामा पनि म सामान्य हो, एक स्थिर रूपमा चाहिँ म अगाडि बढ्ने कुरा हो होइन। अब खुसीकै कुरा हो गर्ने हो भने एउटा मौका हो अहिलेको जुन छ, एउटा मौका आएको छ, जुन मौका नेपाली जनताहरूले नै सिर्जना गरेको हो र यो मौका हेर्नुपर्छ भन्ने कुरा हो।
यहाँको साथ समर्थन, अब तपाईँ एउटा स्वतन्त्र सांसदका रूपमा आइरहँदा के रहन्छ यहाँको भूमिका यो सरकारप्रति, प्रतिपक्षप्रति?
जोसुकैलाई पनि राम्रो काम गर्यो भने साथ हुन्छ, नराम्रो काम गर्यो भने साथ हुँदैन। सिम्पल। राम्रो काम गर्नेलाई साथ, नराम्रो काम गर्नेलाई चाहिँ साथ हुँदैन। त्यो हो। त्यस कारणले त्यो कुरा साथ हुन्छ हुन्न भन्ने कुरा अहिले भन्ने कुरा होइन, त्यो भविष्यमा बताउने कुरा हो, भविष्यमा भन्ने कुराहरू हो। अब समय चाहिँ को चक्र अनुसार समय बित्दै जाँदाखेरि भन्ने कुरा हो। के हुन्छ भविष्यमा कसलाई के थाहा छ। त्यसैले त्यो कुराहरू राम्रो काम गर्छन् जस्तो लाग्छ, राम्रो काम गर्यो भने साथ हुन्छ।
दुई तिहाई पुर्याउन, जस्तो दुई तिहाई पुर्याउन 2 सिट बाँकी रह्यो, त्यसमा डाक्टर महाबिर पुन पनि अब रासपाकैतिर लागिरहनु भएको छ भन्ने यो गाईगुई हल्ला पनि आयो। खास कुरो के हो, यहाँकै मुखबाट सुन्न चाहन्छौँ जनता, नेपाली जनता।
मलाई थाहा छैन त्यो हिसाब किताब मैले राख्दा नि राख्दिनँ होइन, कसले के गर्यो, कसले कति सिट ल्यायो होइन। ठिकै छ, दुई तिहाईमा अब कति सिट पुगेको छैन। अब मैले भने नि त साथ हुन्छ, साथ हुन्छ, राम्रो काम गर्यो भने साथ हुन्छ क्या। जोसुकैलाई म चाहिँ त्यस्तो चाहिँ एकदमै मूर्ख त छैन नि, अब दिमाग पुऱ्याएर कुरा गर्ने कुरा हो नि। त्यसैले
होइन, यहाँलाई त पार्टीले पनि सहयोग गरे हो नि त्यति बेला उम्मेदवारी फिर्ता लिएर।
कसले सहयोग गर्यो, मैले कसैलाई सहयोग माग्दा पनि माग्दिनँ, कसैलाई पनि कुनै कुरामा पनि, चाहे राष्ट्रिय आविष्कार केन्द्र चलाउनुहोस्, चाहे वीरगञ्ज कृषि औजार कारखाना चलाउनुहोस्, मैले सहयोग माग्दिनँ कसैलाई पनि। भोट त माग्दिनँ, मैले भोट त मागिनँ। चुनावको प्रचार प्रसारमा मलाई भोट दिनुहोस् मैले भनेको कोही कसैलाई पनि भनेको छैन। मैले मन पर्छ भने दिनुहोस्, मन पर्छ भने दिनुहोस्, मन पर्दैन भने मलाई मन पर्दैन भने मन पर्ने मान्छेलाई दिनुहोस्
ए भोटै नमागे पनि जिताइदिए है म्याग्दीका जनताले।
भनेको। राष्ट्रिय आविष्कार केन्द्र चलाउनेलाई तपाईँहरूलाई यहाँ भएको काम कुराको मतलब के अरे मन पर्छ भने सहयोग गर्नुहोस्, मन पर्दैन भने सहयोग नगर्नुहोस्। त्यस कारणले म चाहिँ कुनै कुरा माग्दैन क्या, माग्दैन। अब काम गर्दै जाने हो। अब कोही काम राम्रो पनि होला, कोही काम नराम्रो होला, कोही गल्ती पनि होला काम गर्दै जाँदाखेरि। अब यसरी चाहिँ त्यो माग्ने कुरा चाहिँ मबाट हुँदैन, कुनै पनि कुरा माग्ने कुरा म
भोलिका दिनमा डाक्टर महाबिर पुन रासपासँगै रवि बालेनसँगै सँगै एउटै टेबलमा सत्ता पक्षकै होस् अथवा पार्टीमा सँगै जाने सम्भावना कतिको रहन्छ?
भोलिको कुरा भोलि बताउँछ, भोलिको कुरा भोलिले बताउँछ, अहिले बताउने कुरा होइन।
अनि त्यो मेन्टालिटी त केही बनाइरहनु भयो होला।
मेन्टली बनाउँदैन मैले कुनै कुरामा पनि मेन्टली। भोलिको कार्यक्रम मलाई मैले बनाउँदैन अहिले। भोलि जे पर्छ बिहान उठ्दाखेरि जे हुन्छ, कुरा बुझ्दै जाँदाखेरि जे पर्छ त्यो गर्ने हो। त्यस कारणले राम्रो काम गर्ने हो, यति हो। भोलिको दिनमा राम्रो काम गर्ने हो, सकेको काम गर्ने हो। अब के काम पर्छ त्यो गर्ने हो।
सोच्दै नसोचेको कुराहरू आइपर्छ, आइपर्यो भने पनि त्यो भएर पछि हट्ने होइन।
यद्यपि अहिले भनिरहँदा सम्भावना चाहिँ
सम्भावनाको कुरा गर्दैन मैले।
जनताले चाहिरहेका छन्, डाक्टर महाबिर पुन जस्ता व्यक्ति पनि आउनु पर्यो।
जनताले त के के चाहन्छन्, के के चाहन्छन्, जनताले चाहँदैमा हुने कुरा होइन है। जनताले चाहँदैमा
उहाँ जतिको राम्रो मान्छे किन एक्लै हिँड्नुभयो, लुखुर लुखुर एक्लै स्वतन्त्र किन?
म एक्लो छैन क्या, म एक्लो छैन।
रासपा दुई तिहाई सँगै आउनु पर्यो भन्ने कुरो भयो।
मेरो साथमा सारा जनता छन्, सारा जनता छन्, म एक्लो छैन। अब मलाई अब गाली गर्नेहरू पनि छन् त, त्यो मलाई मतलब छैन। गाली गर्ने उनीहरूको अधिकारको कुरा हो नि।
के भन्नुहुन्छ गाली गर्नेहरूलाई?
गाली गरेर म घट्दिनँ, हो कि होइन? गाली गरेर म चाहिँ उँधो लाग्दैन, उनीहरूको इच्छाको कुरा हो। अब जसलाई जे आउँछ उनीहरूको अधिकारको कुरा पनि हो। कसैलाई गाली गर्नु, कसैलाई उचाल्नु, कसैलाई चाहिँ उफार्नु जनताको कुरा हो। त्यस कारणले मैले चाहिँ त्यस्तो कुराहरूमा वास्ता गर्दैन।
अब तपाईँलाई सरकारमा सहभागी गराइयो अथवा तपाईँ चाहियो रासपाको सरकारमा भने कुन मन्त्रालय लिएर जाने?
त्यो पनि मलाई थाहा छैन। त्यो म चाहिँ अब जीवनमा
होइन, यो मन्त्री भएपछि म यो काम गर्छु, अस्तिको जेनजीको बेला गर्न सकेन, 6 महिनाको त्यो म्यादी जस्तै भइयो, अब त काम गर्छु भन्ने एउटा हुटुटी।
होइन, म चाहिँ जस्तो सुकै कुरालाई पनि, जस्तो सुकै कुरामा पनि म चाहिँ पछि हट्दैन। गर्दै नगरेको कुरो, जान्दै नजानेको कुरालाई पनि यदि आइपर्यो भने म चाहिँ कहिले पनि हट्दैन, पछि हट्दैन क्या। त्यसको उदाहरणहरू मेरो जिन्दगीमा थुप्रै छन्। मेरो आत्मकथाको किताबहरू पढ्यो भने, प्रशस्तसँग पढ्यो भने थाहा हुन्छ। मैले गर्नै नजानेको, थाहै नभएको कुरा पनि जिन्दगीमा हात हालेको छु। प्रष्टसँग भन्दाखेरि त्यो कारखाना चलाउन मैले जानेको चाहिँ छैन। मैले कहिल्यै जिन्दगीमा कारखाना चलाएकै छैन वीरगन्जवाला।
कुन वीरगन्जवाला
मैले यस्तो आविष्कार केन्द्र भन्ने चिज, इनोभेसन सेन्टरहरू कहिल्यै काम गरेको छैन जिन्दगीमा। जिन्दगीमा गर्दै नगरेको कामहरू गर्नलाई मजा आउँछ क्या। अस्ति शिक्षा मन्त्री भएँ, त्यो कहिल्यै सोच्दै नसोचेको कुरा हो, होइन? त्यस कारणले भविष्यमा जे पर्छ, यो गऱ्यो, यो पऱ्यो गर्छु, यो भयो भने गर्छु, यो भएन भने गर्दैन भन्ने कुरा आउँदैन, मेरो मुखबाट आउँदैन। जे पर्छ मैले जान्दै नजानेको कुराहरू रहेछ भने पनि म चाहिँ गर्छु। म चाहिँ
भनेको तपाईँको जीवन पनि अन्यलमै छ है, के गर्ने, भोलि कता जाने,
एकदम अन्यलमा छैन, एकदम अन्यलमा छैन। यसलाई चाहिँ अन्यलमा भएको भनिँदैन। जे पर्छ गर्छु भनेपछि त्यो के भयो? अन्यलमा भयो। त्यो गर्दिनँ भन्यो भने पो उस्तै पऱ्यो गर्छु, उस्तै पऱ्यो भने गर्दिनँ भन्यो भने पो अन्यलमा भयो त। अनि गर्छु भनेपछि अन्यलमा भयो।
योजना भिजन यसरी चल्छु भन्ने पनि त चाहिएला नि त।
बाबु?
चल्छु, जबरजस्ती चल्छु, दिमाग लगाएर चल्छु। त्यो हो योजना भिजन भन्ने कुरा। योजना भन्ने कुरो परिस्थिति के पर्छ अनि त्यो परेको परिस्थिति अनुसार योजना बनाउने हो। अनि त्यो योजनालाई चाहिँ कार्यान्वयन गर्नको लागि के गर्नुपर्छ भन्ने किसिमका तौर तरिकाहरू खोज्ने हो। त्यसको लागि चाहिँ मान्छे इनोभेटिभ हुनुपर्छ, सृजनशील हुनुपर्छ, दिमागले चाहिँ काम गर्नुपर्छ। त्यसैले तपाईँले भनेको कुरा चाहिँ एकदम हावा कुरा भयो क्या, एकदम हावा कुरा भयो होइन।
जस्तो अब यहाँले
जस्तो मैले भनिरहेँ नि, मैले जिन्दगीमा कारखानाभित्र छिरेर एउटा नट बल्टु पनि खोलेको छैन होइन। मलाई त्यो कारखाना चलाउनु पर्ने परिस्थिति आयो। कुनै एउटा मसिनको बारेमा मलाई केही पनि थाहा थिएन। त्यहाँ कृषि औजार कारखानामा भएका मसिनहरूको बारेमा मलाई केही पनि थाहा छैन। आइपऱ्यो त, अनि आएको कुराबाट पछि हट्नु हुँदैन। म अरू जस्तो त्यो छेराउटे मान्छे छैन क्या, होइन। म अगाडि बढ्छु,
जे आउँछ मजाले पचाउँछ।
पचाउँछ, मजाले गरिन्छ, कोसिस गर्ने हो। गर्दै जाँदाखेरि अब सबै कुराहरूमा सफल हुँदैन, सफल भएन भने चाहिँ रुने कुरा आउँदैन, अहिले मैले भने। अनि सफल भयो भने एकदमै खुसी भएर उफ्रिने कुरा पनि आउँदैन। जीवनलाई एउटा सहज तरिकाले जिउने सिक्नुपर्छ, अनि मात्र मान्छे भइन्छ है, नत्र बाँदर भइन्छ।
जस्तो अब यहाँले भोलि शपथ लिँदै हुनुहुन्छ, मलाई मान्य नभन्नु, कबाडी वैज्ञानिक भन्नु भनेर यहाँले बेला बेला भनिरहनुहुन्छ, अब के भन्ने यहाँलाई?
सिंहदरबारभित्र मान्य भन्ने हुन्छ, ठिकै छ। सिंहदरबारभन्दा बाहिर मान्य नबनेको राम्रो। अब कसैले भन्छ भने के
किन त्यो त पद हो नि, तपाईँको गरिमा हो नि त, जनताले दिएको तपाईँलाई भारी हो त्यो।
होइन होइन होइन, म माननीय, म चाहिँ जहिले पनि म समाज सेवा गर्ने मान्छे हो क्या, समाज सेवा गर्ने मान्छे हो। माननीय भन्ने बित्तिकै त्यो राजनीति गर्ने मान्छे जस्तो ठानिन्छन्। त्यसैले म राजनीति गर्नलाई यहाँ अहिले चुनाव लडेर आएको होइन, राजनीति गर्छु भनेर आएको नि होइन। म यो के अरे चुनाव जितेर राजनीतिज्ञ भएको पनि होइन। म त एउटा सामान्य समाज सेवा, समाजलाई देशलाई अब के कसरी हुन्छ अगाडि बढाउने किसिमको कोसिस गर्ने मान्छे। त्यसैले म एउटा सर्वसाधारण मान्छे हो। त्यसैले मान्य भन्ने बित्तिकै त्यो माथिको मानिनेको जस्तो हुन्छ क्या, त्यो माथि धुरीमा चढे जस्तो हुन्छ। म धुरीमा चढेर बस्ने मान्छे होइन, म त भुइँमा बस्ने मान्छे।
बालेन शाहले मन्त्रालय घटाउने भन्ने कुरा गरिरहँदा एउटा मन्त्रालय चाहिँ थप्नुपर्छ, त्यो वैज्ञानिक मन्त्रालय, यहाँलाई लाग्छ कि लाग्दैन?
अरू घटाएको ठिक छ, तर त्यो विज्ञान प्रविधि नवप्रवर्तन अनुसन्धान मन्त्रालय भन्ने चाहिँ छुट्टै राख्नुपर्छ र एकदमै बलियो हुनुपर्छ त्यो मन्त्रालय, होइन। त्यो मन्त्रालयमा चाहिँ
त्यसको जिम्मेवारी लिनुहुन्छ? डाक्टर महाबिर पुनले त्यो जिम्मेवारी लिनुहुन्छ कि हुन्न?
त्यो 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 मन्त्रालयमा चाहिँ त्यो लुरे लारेलाई राख्ने होइन, एकदमै त्यो प्रविधि विज्ञान बुझेको मान्छेलाई राख्नुपर्छ, मन्त्री नै राख्नुपर्छ। त्यहाँ आउने सचिवहरू, त्यहाँ आउने कर्मचारीहरू सबै विज्ञान प्रविधि बुझेको हुनुपर्छ। अनि मात्रै चाहिँ देशले काँचुली फेर्छ। त्यो विज्ञान प्रविधि मन्त्रालय भन्ने चाहिँ राखेन भने देशले चाहिँ काँचुली फेर्दैन, यो पक्का 100% हो। अब त्यो त जिम्मा दिए पनि के अरे नदिए पनि त गरिरहेको छ त, यी यत्रो वर्ष भयो त, यत्रो राष्ट्रिय आविष्कार केन्द्र खोलेर अनि त्यो वीरेन्द्र कृषि औजार के अरे कारखाना चलाएर गरिरहेको छ त, नदिएको दिएर चलाएको हो र मैले नदिए पनि गरिरहेको छु। मलाई त्यो काम गर्नलाई त्यो दिनै पर्छ भन्ने छैन त मलाई।
यहाँ सत्ता पक्षमा नजाने, प्रतिपक्षमा अब हर्क साम्पाङ राई हर्कजी आउनु भएको छ, के भन्नुहुन्छ?
प्रतिपक्ष सत्ता पक्ष भन्ने हुँदैन, म सबैसँग मिलेर काम गर्ने मान्छे हो।
हर्क साम्पाङ राईलाई चाहिँ के भन्नुहुन्छ?
त्यो थाहा, उसको तरिका बेग्लै छ होइन, उसलाई केही भन्ने कुरा आउँदैन। म कसैलाई केही भन्दैन, म कसैलाई केही भन्दैन।
प्रतिपक्ष बलियो छ कि छैन यसपटक?
प्रतिपक्ष म पनि, म आफूलाई प्रतिपक्ष पनि भन्दैन, सत्ता पक्ष पनि भन्दैन है। म त एउटा न्युट्रल मान्छे हो क्या है, ठिक्क होइन, सबैसँग मिलेर काम गर्ने, सबैसँग मिलेर काम गर्ने, राम्रो कामको लागि सहयोग दिने, त्यो दैचुरे भने जस्तो होइन म चाहिँ फेरि है।
ए भनेको यता पनि ठिक्क उता पनि ठिक्क, त्यो त ठिक्क भयो भने त
मान्छेहरू हुन्छ नि चाप्लुसे गर्ने मान्छेहरू, आफ्नो स्वार्थको लागि
हो, पद पाउँदा ठिक्क, पद नपाउँदा विरोध।
विरोध भन्ने त्यस्तो हुँदैन मलाई चाहिँ। त्यसैले म चाहिँ के अरे मलाई प्रतिपक्षमा बसेको नभने पनि हुन्छ, भन्नु परेन। म चाहिँ सत्ता पक्ष भनेर म चाहिँ एकदमै त्यो अन्धभक्त चाहिँ कसैको हुन्न, यति हो कुरा मेरो।
यो प्रतिवेदनको कुरा छ नि डाक्टर साहब, यो कार्की आयोगको प्रतिवेदन सार्वजनिक भएन
मलाई थाहा छैन त्यसको बारेमा के हो, त्यो उनी जानुन्।
होइन, कसले मारे, किन मारे, कहाँ आग लाग्यो, सिंहदरबार किन
त्यस्तो कुराहरू म बोल्दिनँ क्या, त्यस्तो कुराहरू थाहा नभएको कुराहरू म बोल्दै बोल्दिनँ।
नै, यो चाहियो कि चाहिएन? प्रतिवेदन सार्वजनिक हुन सकेका छैन,
अब गर्छ होला, अब हेरौँ। त्यो त प्रतिवेदन बनाएपछि सार्वजनिक नगर्ने भए किन बनाउने होइन?
गर्नुपर्छ
प्रतिवेदन त गर्छ नि,
होइन, धेरै लुक्या छन् नि, लुकाइया छन्।
लुकाउने परिस्थिति होला, के भयो होला मलाई थाहा छैन त्यो प्रतिवेदनको बारेमा।
जस्तो अहिले सरकारसँग निकै ठुलो आशा अपेक्षा भरोसा छ के, अब तपाईँ त होइन,
नेपालीहरू भरोसा गर्ने, एकदमै साह्रै भरोसा गर्ने मान्छे के, आफूले चाहिँ काम नगर्ने होइन। अहिले के भएछ, सबै ल जिताइदिएको छु के दुई तिहाई बनाइदिएको छु, ल अब सुतेर खाने जस्तो कुरा गर्छ क्या नेपालीहरूले।
अब गर,
त्यसरी चाहिँ हुँदैन। हेर्नुहोस्, जनताले जहिले पनि जागरुक हुनुपर्छ, जनताले पनि काम गर्नुपर्छ, सुतेर खाने कहीँ पनि पाइँदैन। त्यस कारणले अब भरोसा मात्रै गर्ने होइन। मैले भनेको छु नेपालीहरूको सबैभन्दा नराम्रो एउटा बानी चाहिँ के छ भनेदेखि अर्काको आश गर्ने, त्यो आशे भन्छ त्यस्तालाई, धेरै आश गर्ने।
आश पनि बढी, धेरै आश।
त्यसैले त्यो
भनेपछि देश रातारात स्वर्ग हुँदैन, हामी स्वर्गवासी हुन सक्दैनौँ अहिले तत्काल।
ढङ्ग ल्यायो भने 15 वर्षमा निकै राम्रो हुन्छ। स्वर्ग त हुँदै हुँदैन, है। स्वर्ग त कहिले पनि हुँदैन, कोही पनि संसारमा मान्छेले चलाएको देश स्वर्ग चाहिँ हुँदै हुँदैन, होइन। अब जे होस् धेरै राम्रो चाहिँ बनाउन सकिन्छ है। अब स्वर्ग कुन कुन कुराले स्वर्ग भन्ने त्यो कुराको त्यसको परिभाषा पनि अब बेग्लै हुन्छ। तर देशलाई यदि स्वर्ग जस्तै भनौँ न, स्वर्ग जस्तै बनाउने हो भने देशको अर्थतन्त्र सुधार्ने काम चाहिँ सरकारले, अहिलेको अब आउने सरकारले तुरुन्तै पहिलो कदम चाहिँ अर्थतन्त्र बढाउने काम चाहिँ गर्नै पर्छ। अरू कुरा छोडौँ, अरू कुरा गर्दै जाने हो, तर अर्थतन्त्र बढाउने काममा चाहिँ कदम चाहिँ चाल्नै पर्छ। किनभने अब यो जेठको 15मा नयाँ के अरे बजेट आउँछ, त्यो बजेटमा त्यो कुराहरू चाहिँ राखेको हुनै पर्छ। र अर्थतन्त्र बढाउनको लागि चाहिँ के छ त भन्दाखेरि उद्योग धन्दा, कल कारखाना, व्यवसायहरूलाई चाहिँ त्यस्ता गर्नेहरूलाई चाहिँ प्रोत्साहन हुने, तिनीहरूलाई चाहिँ मलजल गर्ने किसिमको चाहिँ वातावरण चाहिँ तयार गर्नै पर्छ। र अहिलेसम्मको गएको 35 वर्षमा भनौँ अथवा नेपालको इतिहासमै कुनै पनि सरकारले नगरेको काम भनेको अर्थतन्त्र बढाउने काम गरेको छैन।
त्यसका लागि चाहिँ के के गर्नुपर्छ?
कल कारखाना बढाउनुपर्छ, धेरैभन्दा धेरै कल कारखाना बनाउनुपर्छ, उद्योग धन्दाहरू खोल्नुपर्छ, खोल्नेहरूलाई चाहिँ काम गर्ने वातावरण बनाउनुपर्छ, होइन। किनभने कल कारखाना नखोलेको कुन देश विकसित भएको छ? लो, कुन देश विकसित भएको देखाउनु न। अमेरिका, कोरिया, जापान सबै कल कारखाना खोल्नको लागि विज्ञान प्रविधि अनुसन्धान र नवपरिवर्तनलाई चाहिँ एकदम टपमोस्ट प्रायोरिटीमा राख्नुपर्छ। विज्ञान प्रविधि भनेको कुन चराको नाम हो भन्ने किसिमको अब कुनै पनि सरकार आएन अहिलेसम्मको इतिहासमा। नेपालको इतिहासमा विज्ञान प्रविधिको विकास गर्ने, नवपरिवर्तन अनुसन्धान गर्ने यो कुन चराको नाम हो भन्ने कुन सरकार आयो देखाउनुहोस्। अनि जुन कुरा नगरिकन देशको चाहिँ अर्थतन्त्र सुध्रिँदैन। विज्ञान प्रविधिलाई प्रयोग गर्नै पर्छ, नवपरिवर्तन इनोभेसनहरू गराउनै पर्छ। इनोभेसन गराउने भनेको कसले हो भन्दाखेरि देशको प्रतिभाशाली युवाहरूले गर्ने हो नवपरिवर्तन, इनोभेसन भन्ने कुरा, रिसर्च भन्ने, अनुसन्धान भन्ने कुराहरू। त्यो भनेको चाहिँ बनाउने लाखमा एक दुईजना होला, लाखजनामा दुई चारजना निस्किन्छन्। त्यो लाखमा दुई चारजना निस्किएका प्रतिभा भएका मान्छेहरूलाई चाहिँ कसरी फकाएर फुलाएर राख्नुपर्छ, देशमा नै राख्नुपर्छ। र उनीहरूको दिमागबाट के कुरा निस्किन्छ, त्यो निस्किएको कुरालाई चाहिँ औद्योगिकरण, व्यवसायीकरण गरेर उद्योग धन्दा कल कारखाना व्यवसायहरू कसरी खोल्ने भन्ने कुरा कुन सरकारले गर्यो? अहिलेको आउने रासोपाको सरकारले पनि त्यतातिर ध्यान दिएन भने यो पनि धेरै टिक्दैन। किनभनेदेखि अर्थतन्त्र सुध्रेन भने केही पनि गर्न सक्दैन। अर्थतन्त्र सुधार्नै पर्छ क्या।
त्यो लाख मध्ये दुईजना जन्मिए, रवि बालेन भनिरहँदा यहाँलाई चाहिँ लागेको छैन? अघि भन्नु भने लाखमा कोही होइन, लाखमा त्यस्ता जन्मिन्छन्, यसपटक चाहिँ रवि र बालेन आए, त्यो मान्न सकिन्छ कि मान्न सकिन्न?
त्यो लाख मैले भनेको यो लाखमा नै दुई तिनजना भनेको होइन, त्यो त विज्ञान प्रविधिको प्रतिभा भएको भनेको हो मैले लाखमा।
होइन, अब यो उद्योग धन्दा खोल्ने त्यस्ता प्रतिभाशाली भएकाहरू, परिवर्तन चाहनेहरू, तीमध्ये चाहिँ यी युवा चाहिँ जसरी जबरजस्त रूपमा आए, ती पनि त्यसै हावा हो कि अथवा साँच्चै गर्ने गरी होइन?
अब के हो भन्ने कुरा 2-3 वर्षमा थाहा हुन्छ।
यहाँले देखा
म अहिले भनेर भन्दिनँ, म चाहिँ त्यो हावाको कुरा गर्दै गर्दैन क्या, देखेर यस्तो हो भनेर त्यो हावाको कुरा गर्दै गर्दैन। मैले बारम्बार भनिरहेको छु, जहाँ पनि भनिरहेको छु कि यो नयाँ युवाहरू जुन छन् अथवा रासोपा जुन छ, बालेन अब रविहरू जुन छन्, यिनीहरूलाई चाहिँ 2-3 वर्ष यिनीहरूको काम गर्ने ढङ्ग नहेरिकन यिनीहरू यस्तो हो भनेर आक्षेप लगाउनै हुँदैन। 2-3 वर्ष हेर्नुपर्छ। पुराना नेताहरूको ढङ्ग हेरिसकियो, आउँदैन त्यो है।
अहिले नै प्रचार नगरौँ,
अहिले प्रचार गर्ने कुरै होइन क्या, काम गर्न दिउँ, हेरौँ र सहयोग पनि गरौँ, हेर्ने मात्र होइन नि, सहयोग पनि गरौँ।
काम गर्न दिउँ, हेरौँ। होइन, नेपाली त सुतिसक्यो, अब तपाईँलाई
उनीहरूले राम्रो कामहरू गर्छन् भने सहयोग गर्ने हो, मरि मेटेर सहयोग गर्ने हो क्या। अनि राम्रो काम गरेनन् भनेदेखि त अब हामीलाई त के घाटा छ र? जनताले फेरि अर्को ठाउँमा अर्को पटक भोट दिँदैन, अनि अर्कोले ल्याउँछ होला नि त, कोही न कोही त निस्किन्छ त। त्यसैले यो अर्थतन्त्र नसुधारिकन केही पनि हुँदैन। सत्ता परिवर्तन भएर, नेता परिवर्तन भएर केही पनि हुँदैन। त्यो सत्ता परिवर्तन गर्नेहरूले, नेतृत्व सम्हाल्नेहरूले अर्थतन्त्र सुधार्नको लागि विज्ञान, प्रविधि, अनुसन्धान, नवपरिवर्तनका कुराहरूलाई चाहिँ उच्च प्राथमिकतामा राख्नुपर्छ। अनि देशमा उद्योग धन्दा, कल कारखाना खोल्ने, व्यवसायीकरणहरू गर्ने कुराहरूको वातावरण बनाउनै पर्छ। त्यसो नगरेसम्म देशमा रोजगारी सिर्जना हुँदैन। जस्तो अहिलेको चुनावमा अब के अरे यो एमालेको घोषणापत्र देखाएको थिएँ मैले, 5 लाख रोजगारी सिर्जना गर्ने भनेर।
दिने, सिर्जना गर्ने
सायद रासोपाकै होला, उनीहरूको चाहिँ घोषणापत्रमा 12 लाख रोजगारी सिर्जना गर्ने भनेको छ। एउटा कल कारखानाले कति रोजगारी दिन सक्छ र 12 लाख रोजगारी सिर्जना गर्नलाई कतिवटा कल कारखाना खोल्नु पर्यो? 5 लाखजनालाई रोजगारी सिर्जना दिनलाई कतिवटा कल कारखाना खोल्नु पर्यो? उद्योग धन्दा व्यवसाय होइन कति खोल्नु पर्यो हिसाब गर्नु न त्यहाँ। अनि त्यतातिर लाग्यो भनेदेखि बल्ल होला। किनभने उद्योग धन्दा कल कारखाना खोलिएनन् भने, व्यवसायीकरण गरिएन भने चाहिँ सरकारको ढुकुटीमा कहाँबाट आउँछ पैसा? रोजगारी सिर्जना गरिएन भने सरकारलाई कसले कर तिर्छ? साधारण एउटा के अरे भारी बोक्नेले कर तिरेको पैसाले पुग्छ र? साधारण एउटा किसानले आफ्नो ज्यान पाल्नलाई खेती किसान गरेको उनीहरूले तिरेको पैसाले पुग्छ? धेरैभन्दा धेरै मान्छे कर तिर्ने हुनु पर्यो, त्यसको लागि रोजगारी सिर्जना हुनु पर्यो। रोजगारी सिर्जना गर्नुको लागि कल कारखाना धेरैभन्दा धेरै खोल्नु पर्यो। अनि धेरैभन्दा धेरै कल कारखाना खोल्नको लागि त्यसको लागि वातावरण बनाउनु पर्यो, ऐन नियम कानुन जुन छ राम्रो बनाउनु पर्यो।
भनेको यो पुरा हुँदैन 5 वर्षमा। अब राजसपाले जुन भन्यो 12 लाख सिर्जना गर्छौँ, सम्भावनै छैन, सम्भवै छैन।
5 वर्षमा कसरी पुरा हुन्छ? हुँदैन, त्यो त सम्भव छैन क्या। अब यदि अचम्मै भयो भने होला, कसरी सिर्जना गर्ने? रोजगारी 100 जना रोजगारी सिर्जना गर्नुको लागि के हुनु, व्यवसायकरण हुनु पर्यो नि कुनै न कुनै चिज।
एउटा सिमेन्ट कल कारखाना फेरि खुल्नु पर्यो, बन्द भएको
कतिवटा खोल्नु पर्यो त्यो हिसाब गरौँ न। ल मानौ एउटा मध्यम किसिमको उद्योगले 100 जनालाई रोजगार दियो ल,
हो,
होइन? अनि 5 लाख पुऱ्याउनलाई कतिवटा चाहियो त्यो?
लाख पुर्याउन त
त्यस कारणले यो कुरामा ध्यान दिनै पर्छ। उद्योग धन्दा कल कारखानाहरू खोल्नमा नयाँ नयाँ किसिमको। अब अहिलेको चाहिँ यो युगमा चाहिँ के छ त भन्दाखेरि यो प्रविधिको युग हो, IT सूचना प्रविधिको युग हो। सूचना प्रविधिको युगलाई चाहिँ बढीभन्दा बढी चाहिँ यसबाट चाहिँ रोजगारी सिर्जना गर्ने प्रयास गर्नुपर्छ। किनभने सूचना प्रविधिको लागि चाहिँ धेरै लगानी चाहिँदैन। त्यस कारणले जे जसरी हुन्छ रोजगारी त सिर्जना गर्नै पर्यो।
भनेको तपाईँले भन्नुभएको जस्तो यो ल्यापटप बोकेर यही किर्तिपुरको डाँडामा आउँदा पनि कुनै नेताले भन्नुभएको थियो, त्यो पनि सिर्जना गर्न सकिन्छ, त्यस्तो पनि देखिन्छ
दुनियाँले गरेछ भने हामीले गर्न सकिँदैन?
IT क्षेत्रमा।
दुनियाँले गरिरहेछ त IT क्षेत्रमा। अनि त्यसको लागि IT क्षेत्रको विकासको लागि अहिलेसम्म कुनै सरकारले कुनै किसिमको चाहिँ वातावरण बनायो? उद्योग धन्दा कल कारखानाहरू खोल्नलाई कसैले वातावरण बनायो?
यहाँ त
मैले त बारम्बार भनिरहेको छु त, 2046 सालसम्म नेपालमा 20वटा जति उद्योगहरू थिए, त्यो पनि विदेशीले नेपालीहरूलाई बनाइदिएको, बनाएर ठिक्क पारेर तयार गरेर भात पस्किएर खा भने जस्तो ठिक्क भएर चलाइदिइसकेको कारखानाहरू थिए त। अनि 46 सालपछि के भयो? त्यो सबै बन्द भयो त। कल कारखाना, नयाँ नयाँ कल कारखाना उद्योग धन्दा खोल्नु त कता कता गयो, भएकोलाई पनि बन्द गर्यो। र कोही मान्छे कल कारखाना खोल्नको लागि, उद्योग धन्दा व्यवसायहरू खोल्नको लागि केही न केही प्रयास गरेर आफ्नै पैसा लगानी गरेर खोल्न चाहनेहरूको लागि के गर्यो सरकारले? रुवाउनसम्म रुने किसिमको वातावरण बनाइदियो। अनि आफ्नो पैसा खर्च गरेर त्यो कल कारखाना पनि खोल्नु छ अनि आफै रुनु। त्यो चाहिँ योभन्दा अगाडिको सरकारहरूले, अगाडिको राजनीतिक पार्टीहरूले नबुझेको कुरा हो त्यो। जेसुकै जतिसुकै गफलामा हामीले नेपाललाई यस्तो बनायौँ भनेछन्। कल कारखाना कसैले खोल्ने तिनीहरूको दिमागमा आएन, अर्थतन्त्र बनेन, रोजगारी बनेन। त्यसैले चाहिँ उनीहरू मासिए।
अब के भन्नुहुन्छ डाक्टर साहब, अब अन्तिमतिर पनि छौँ। जस्तो किताब बेचेर मात्रै पनि यो कल कारखाना चलाउला सकौँला, कतिन्जेल बेच्नुहुन्छ, उमेर यस्तो भइसक्यो, अमेरिका जस्तो विकसित ठाउँ छोडेर आउनुभयो, अब यो बेचेर मात्रै होला जस्तो त छैन।
तपाईँलाई होइन, सुन्नु न,
सदनमा ल मेकिङका रूपमा तपाईँ जाँदै हुनुहुन्छ,
तपाईँले हावा कुरा नगर्नुहोस् न, हेर्नुहोस् न, यो किन मैले एउटा कल कारखाना चलाउँदैमा सबै रोजगारी सिर्जना हुन्छ?
अब ल मेकरले त
यो त मैले उदाहरण देखाइदिएको।
होइन हो, किताब बेचेर त नहोला नि भन्ने
सुन्नु सुन्नु सुन्नु, मैले उदाहरण देखाइदिएको। यो आविष्कार केन्द्र किन खोलेको? मैले 5 वर्षसम्म सरकारलाई इनोभेसन सेन्टरहरू खोल्नुपर्छ, यसरी चलाउनुपर्छ भनेर सरकारले खोलोस् भनेर सरकारलाई 5 वर्षसम्म चाकरी गर्दाखेरि कसैले नसुनेपछि एउटा उदाहरण देखाउनुको लागि यो खोलिदिएको हो। एउटा इनोभेसन सेन्टरले देश बन्छ? कोही पत्रकारहरूको दिमागमा आयो इनोभेसन सेन्टर खोल्नै पर्छ भनेर प्रचार प्रसार गर्न? कोही कसैले नाचेको खेलेको चाहिँ खुब प्रचार पत्रकारहरूले चाहिँ खुब चाहिँ
होइन, आइरहेको थियो, आएर के हुन्छ हाम्रो दिमागमा, गर्नेले गर्दिन्नन् डाक्टर साहब, दिमाग त निकालेको निकाले, तर गरिदिनेले गर्दिन्नन्।
दिमाग निकाल्नु पऱ्यो नि युवाहरू भएपछि। यो यत्रो यो किन खोलेको हो भने यो 8 वर्ष भयो यो चलाउन थालेको। 8 वर्ष मैले किन चलाइरहेको छु त भन्दाखेरि कसैले देखेर के यहाँ यसरी चलाउनु पर्ने रहेछ भन्ने देखेर उनीहरूको दिमागमा पस्छ कि अथवा सरकारको दिमागमा पस्छ कि पसेर सरकारले गर्छ कि भनेर मैले यो इनोभेसन सेन्टर चलाएर एउटा उदाहरणको लागि, एउटा सानो उदाहरण दिनको लागि खोलेको। त्यो कालको यो किताब बेचेर कारखाना किन चलाएको छ? नेपाललाई चाहिँ एउटा किताब बेचेर चलाएको कारखानाले नेपाललाई समृद्धि बनाउँछ? अनि किन भन्ने कुरा आउँछ त। मैले किन कारखाना चलाइरहेको हो भने एउटा उदाहरण देखाउनुको लागि। त्यो कारखाना 2050 सालदेखि बन्द भएको कारखाना हो।
हो, मैले भनेको त्यही।
2050 सालदेखि बन्द भएको कारखाना, सुन्नुहोस्, 2050 सालदेखि बन्द भएको, 30 वर्ष बन्द भएको, जाम भएर बसेको कारखाना, सडेको कारखानालाई मर्मत गरेर पनि त चल्दो रहेछ, चलेर काम पनि त हुँदो रहेछ त भन्ने उदाहरण सरकारको आँखाले फुट्छदेखि भनेर होइन, सरकारको आँखाले देख्छ कि सरकारको दिमागमा पस्छ कि भनेर एउटा उदाहरण दिनको लागि किताब बेचेर गरेका हो।
त्यही त, अब त त्यो आँखा फुट्ने ठाउँमा तपाईँ हुनुहुन्छ फेरि।
मैले नेपाललाई
अब त तपाईँ आफै सरकार, तपाईँ पनि त त्यही सरकारको ठाउँमा, सरकार म्याग्दीको त सरकार, तपाईँ सदनमा पठाइसके अब,
म कहाँ सरकार हो, म त एउटा स्वतन्त्र व्यक्ति, स्वतन्त्र उम्मेदवार होइन, अब त्यो कुरा नगरौँ। म एउटा चाहिँ सांसदले चाहिँ सरकार, एउटा सांसद सरकार कहिले पनि हुँदैन होइन। म एउटा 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 सानो थोपा मात्रै हो कि।
तर कानुन बनाउन सकिन्छ।
अब त्यो कुरामा चाहिँ मेरो जोड हुन्छ, यस्तो कुराहरू गर्नै पर्छ भन्ने कुरा। यो कुरा त मैले यहाँ किताबमै लेखेको छु त, सबै कुरा सरकारले यसो यसो गर्नुपर्छ, यसरी सिर्जना गर्नुपर्छ, उद्योग धन्दा नवप्रवर्तन अनुसन्धान विज्ञान प्रविधि।
यो बालेन शाहलाई दिनु भएन? त्यसो भए बालेन, रवि लामिछानेलाई
मैले त कसैलाई पनि दिँदैन, कसैले किनेर पढेछ भने अब पढोस् होइन। मैले चाहिँ कसैलाई उपहार दिँदै दिँदैन, मैले कसैलाई पनि किताब उपहार दिएकै छैन, सबैलाई बेच्ने मात्र।
कहिले उपहार दिउँ जस्तो लागेन? सबैलाई बेच्ने मात्रै, कसैलाई उपहार पनि दिउँ सुन्लान् बुझ्लान् भन्ने
दिउँ नदिउँ नदिउँ नदिउँ, किन्न चाहनेले किनेर पढ्छन्। उपहार भन्ने त मैले कसैलाई दिएको छैन।
लिनु पनि भएको छैन होला सम्भव कसैबाट।
उपहार दियो भने त किन नलिनु म? बिहान, अहिले बिहान नै, बिहान चाहिँ को कोले यहाँ यति किताब मसँग त्यो यस्ता किताबहरू कति आउँछ, कति उपहार दिन्छन्, उनीहरूले उपहार दिन्छन्, मैले चाहिँ किताब बेच्छु, त्यही हो। म चाहिँ उपहार चाहिँ दिँदैन कि किताबको उपहार
यो सदनमा पनि लगेर बेच्नुहुन्छ कि के छ?
सदनमा बेच्दैन।
जुम्लाबाट स्याउ आएका थिए अघिल्ला सदनमा।
जो हावा कुरा नगर न हो। मलाई पनि थाहा छ नि यो किताब कहाँ बेच्नुपर्छ, कहिले बेच्नुपर्छ।
होइन, मान्यज्यूहरूले पनि पढ्नु पर्ला, ल मेकरहरूले पनि यो
म होइन, म यो पढ्नुहोस् भने म कसैलाई कर लाउँदिनँ, इच्छा लाग्छ भने पढ्नुहोस्। म यत्रो नेपालभरि 526 दिनसम्म, 526 दिनसम्म पश्चिम महाकालीबाट पूर्व मेचीको सबै जिल्लाको सबै गाउँ पालिकाको सबै वडा चोक सबै डुलेको हो। मैले कसैलाई मेरो किताब किनिदिनुहोस् भनेको छैन त। ल किताब आयो किन्न चाहनेले किन्नुहोस् भन्ने हो।
हो पुग्नु भएको छ। यहाँ कैलालीको अत्तरिया पुगिरहँदा म त्यहीँ थिएँ, त्यहाँको विद्यालयमा अहिले पनि तपाईँका पुस्तकहरू राखिएको छ, त्यहाँ हेर्न सकिन्छ। यद्यपि सदनमा बस्नेहरू संसदहरूले तपाईँले लेखेका कुरा चाहिँ उहाँहरूको कानमा नपुग्दासम्म त कसरी उहाँले कार्यान्वयन गर्नुहुन्छ भन्ने पनि होला, किन्ने पनि समय नहोला उहाँहरूलाई,
त्यसो भएर इच्छा लाग्नेले किन्छ, नलाग्नेले किन्दैन क्या। म चाहिँ कसैलाई वास्ता उ गर्दैन, जबरजस्ती गर्दैन।
जबरजस्त गर्नुहुन्न। अब अन्तिममा छौँ डाक्टर साहब, जस्तो रबि लामिछाने रासपा सभापतिको मुद्दालाई विगतमा यस्तो यस्तो भयो, महान्यायाधिवक्ताले दुरुपयोग गरे, शक्तिका दुरुपयोग गर्छन् भन्नेहरू, यसपटक उहाँको मुद्दा पुनर्विचार गर्ने, फिर्ता लिने जुन निर्णय आयो नि, यहाँलाई चाहिँ के लाग्यो मनमा?
त्यो मुद्दा मामिलाका कुराहरू, राजनीतिका कुराहरू मैले केही वास्ता पनि गर्दैन। के हो कसो हो बुझ्ने बुझाउने त्यो कुरा पनि मलाई थाहा हुँदैन। अब त्यो चाहिँ के हो त भन्दाखेरि कानुनी कुरा हो। कानुनी कुराहरूमा के कसरी काम गर्छ, के भइरहेछ, त्यो कुराहरू मैले बुझ्दा पनि भनौँ न बुझ्दा पनि बुझ्दिनँ खास गरी कानुनी कुराहरू। र त्यो के के प्रक्रियाहरू भइरहेको छ त्यो मलाई वास्ता पनि गर्दैन म चाहिँ।
यो देशको सिमानाको विषयमा के छ अहिले? खास गरी लिपुलेखमा चाहिँ भारतले होइन नेपाली भूमि प्रयोग गर्दा चाहिँ
नेपाललाई पत्तै दिएन त्यहाँ व्यापार सम्झौता गर्ने।
त्यो सब राजनीतिक कुरा हो है।
तपाईँ राजनीतिज्ञ हो त, माननीय हो,
म राजनीतिज्ञ होइन, राजनीतिज्ञ होइन के, राजनीतिज्ञ होइन, पद राजनीतिज्ञ हो, राजनीति हो, मान्छे राजनीति होइन।
निर्वाचन जितेर आउनु भएको छ, अनि सिमानाको मुद्दा तपाईँले नउठाउने भने चाहिँ
सिमानाको मुद्दामा त्यो चाहिँ यो राजनीतिक कुरा हो। अब यो राजनीतिक कुरामा बोल्नु चाहिँ बेकारको कुरा हो के।
आफ्नो देशको सिमानाको विषयमा मान्यज्यूले नबोले कसले बोल्यो?
आफ्नो देशको सुन्नुहोस्, म भन्छु तपाईँहरूलाई देशलाई त्यति माया लाग्छ भने मैले त प्रश्न भन्छु, देश भन्ने चिज पनि मान्छे जस्तै हो के, यसको पनि उमेर हुन्छ होइन। यो बन्ने हराउने, नयाँ देश बन्ने हराउने कुरा एउटा साधारण सामान्य प्रक्रिया हो। विश्वमा गएको अब 100 वर्षको कुरा गरौँ अथवा गएको 500 वर्षको कुरा हो, चाहिँ देशहरू कति देश बने कति देश हराए। अब देश कस्ता देश बन्छन् भन्दाखेरि जो चाहिँ सम्पन्न आर्थिक रूपमा चाहिँ विकसित भए, सम्पन्न भयो भनेदेखि त्यस्ता देशहरू रहन्छन्। जो चाहिँ आर्थिक रूपमा चाहिँ सम्पन्न छैन, सम्पन्न बनाउने प्रयास गर्दैन, जस्तो अहिलेको नेपाल जस्तो होइन, आफ्नो देशलाई सम्पन्न बनाउने कुराहरूमा प्रयास गर्दैन अनि के अरे एक आपसमा झगडा गरिरहन्छ, यस्ता देशहरू हराउने त सम्भावना त धेरै हुन्छ।
भनेपछि
मैले पनि भनिरहेको छु, देशलाई यति माया लाग्छ भने सबै कुरा मिलेर देशलाई सम्पन्न बनाउनपट्टि लागौँ।
पहिलो कुरा त सिमाना जोगाउँ भन्ने होला नि त।
झगडा गर्ने कुरा होइन, सिमाना जोगाउनुको लागि चाहिँ आफू शक्तिशाली हुनु पर्यो। मैले इजरायलको उदाहरण दिन्छु। इजरायल कति शक्तिशाली छ, त्यो कसरी भयो? सम्पन्न भयो। त्यो कसरी भयो? विज्ञान प्रविधिको उनीहरूले चरम एकदमै विकास गर्यो अनि कसैले छुन सक्दैन कि शक्तिशाली भएपछि। झगडा मात्रै गरिरहने, एक आपसमा झगडा मात्रै गरिरहने अनि देशलाई सम्पन्न बनाउन शक्तिशाली बनाउनलाई कामै नगर्ने अनि चाहिँ भाषण चाहिँ ठुल्ठुलो गर्ने गरेपछि अनि के देश रहन्छ? देश भन्ने कुरा त त्यो चाहिँ बन्ने हराउने एउटा सामान्य प्रक्रिया हो। र देशभक्ति मान्छेहरूले, मैले भनिरहेको छु, प्रष्टसँग भनिरहेको छु, झन्डा उठाएर दुगुर्दै बाटोमा दुगुर्दैमा त्यो देश बलियो हुँदैन। हेर्नुहोस्, झन्डा त एउटा सिम्बल हो। देशलाई चाहिँ एकदमै शक्तिशाली देशलाई चाहिँ राम्रो बनाउनलाई कसैले मानव सिमाना मिच्यो मिच्यो भन्ने लड्न सक्नु पऱ्यो नि। लड्न सक्ने हुनको लागि बनाउनुको लागि त आफूलाई सम्पन्न शक्तिशाली बनाउनु पऱ्यो नि।
भनेपछि तत्काल चाहिँ चुपचाप बस्दै ठिक छ।
अहिलेको जमानामा मुर्गीले चाहिँ लडाइँ लडेर हुन्छ र?
हुँदैन, हुँदैन।
त्यो यो राजनीतिक कुरा हो क्या। त्यस कारणले यो राजनीतिक कुरामा म चाहिँ बहस गर्दिनँ क्या।
त्यही त, अहिलेको समयमा चाहिँ अब के त चुपचाप घन्टी छाप भने जस्तै।
अब म त्यो कुरा पनि म भन्दिनँ। अहिलेको जमानामा मैले त प्रष्टसँग अहिलेको यो आजको भोलिको कुरा होइन, यो दीर्घकालीन कुरा हो। दीर्घकालीन रूपमा चाहिँ देशलाई चाहिँ अगाडि बढाउनको लागि, देशलाई सुरक्षित राख्नको लागि होइन चाहिँ देशलाई सम्पन्न बनाउनै पर्छ। यो किताबमै लेखाएको छ।
अब हामी अन्तिममा छौँ दाइ,
मैले भनेको छु, मैले बारम्बार ठाउँ ठाउँमा पनि भन्छु, देश नेपाल हाम्रो चाहिँ सगरमाथा हो, हाम्रो देशको चाहिँ सम्पत्ति चाहिँ लुम्बिनी हो मात्रै भनेर हुन्छ?
कहिलेसम्म भन्ने, कतिन्जेल भन्ने?
लुम्बिनी भन्ने त कहिलेसम्म हुन्छ? जबसम्म नेपाल रहन्छ लुम्बिनी हुन्छ, नेपालको लुम्बिनी भन्ने हुन्छ। अब नेपाललाई अर्कोले खाइदियो भने नेपालको लुम्बिनी भन्ने हुन्छ र? नेपालको सगरमाथा भन्ने हुन्छ? त्यसलाई नेपालकै लुम्बिनी हो, नेपालकै सगरमाथा हो भन्नको लागि त देशलाई चाहिँ सम्पन्न समृद्धि बनाउनु पर्यो। एक आपसमा झरे झगडा गर्नु भएन होइन, विज्ञान प्रविधिको विकास गर्नु पर्यो, उद्योग धन्दा कल कारखाना खोल्नु पर्यो। कसैले सुन्यो? कसैले सुन्दैन त। नसुनेपछि त्यो लिपुलेख भने त एउटा सानो एउटा लाइन हो, त्यो एउटा सानो एरिया हो होइन। अब त्यसलाई जोगाउनुको लागि के गर्नुपर्छ भन्ने कुरा त एउटा त्यो जोगाउने आइडिया के हो त्यतापट्टि ध्यान दिनु पर्यो नि। अरूले खाइदियो भन्दा रोएर कराएर बसेर त्यो बच्छ? त्यो देशलाई चाहिँ समृद्धि बनाउनुपर्छ, आर्थिक रूपमा समृद्धि बनाउनुपर्छ देशमा।
सरकारका तर्फबाट कूटनीतिक पहल हुनुपर्छ कि पर्दैन भन्ने प्रश्न हाम्रो के हो?
त्यो त नेताहरूले जानोस्, नेताहरूले जानोस्, म चाहिँ नेता होइन।
कूटनीतिक रूपमा हिजो चुक्यौँ हामी, अब शक्तिशाली सरकार आयो, हिजो ग्रेटर नेपालको नक्सा पछाडि राखिँदै थियो, अब चाहिँ त्यो विषयमा स्टन्ट
म त्यो यो यस्तै कुराहरूमा म चाहिँ बहस गर्न चाहिँ, यो बहस गर्नु भनेको चाहिँ समय खेर फाल्नु हो मेरो लागि चाहिँ है। त्यस कारणले यस्तो यो यसको कुनै निष्कर्ष ननिस्किने कुराहरूमा म चाहिँ बहस गर्न चाहिँ चाहन्न।
अब सायद अन्तिम प्रश्न पनि हुनसक्छ यो। अब जस्तो यो चुनाव प्रचारको बेला चाहिँ तपाईँले म्याग्दीमा पुगेर नि भन्नुभएको थियो होइन, अब म युवा सांसदहरूसँग मिलेर टिम बनाएर काम गर्छु भन्नुभएको थियो। अब युवा सांसदहरू धेरै आउनुभएको छ, अब को कोसँग टिम बनाएर काम गर्ने सोच्नु भएको छ?
अब भोलि हेरौँ न को को आएको छ, सबैलाई चिन्दा नि चिन्दैन, ढङ्ग ल्याउने को छ होइन, ढङ्ग ल्याउनेसँग मिलेर गर्ने हो क्या। अब मान्छे चिने छैन भने कसको ढङ्ग छ छैन भन्ने कसरी थाहा हुन्छ अहिले? राम्रो विचार भएका होइन, देशको लागि केही न केही गरौँ भनेर चाहिँ एकदमै चुनावै जितेर लडेर आएका सबै चुनाव जितेर के अरे चुनाव लडेर जितेर आएकाहरू सबै गतिलै छन् भन्ने त छैन त हो। अब को को गतिलो छ भन्ने कुराहरूको निकै गहन अध्ययन, भित्री अध्ययन हुनु पऱ्यो नि।
भनेको अगतिलाहरू पनि देख्नु भएको छ,
अगतिलो त किन नहुने, सबै गतिला छन् त त्यो जितेर आएकाहरू। कोही गतिला होलान्, कोही अगतिला होलान्।
नाम भन्न त मिल्दैन होला।
मान्छे चिनेकै छैन त नाम कसरी भन्ने? त्यो हो कुरा।
अब के भन्नुहुन्छ म्याग्दीवासीहरूलाई के भन्नुहुन्छ?
म्याग्दीवासीलाई होइन, नेपालवासीलाई भन्छु म, सबैवासीलाई एउटै हो। मैले म्याग्दीमै भनेको छु, मैले जे काम गर्छु म्याग्दीको लागि मात्र होइन, नेपालको लागि काम गर्ने हो, म्याग्दीको लागि पनि काम गर्ने हो।
त्यहाँ पनि आविष्कार केन्द्र खोल्दै हुनुहुन्छ भन्ने कुरा छ, के हो?
थाहा छैन, मैले भनेको छैन। मैले कसैलाई एउटा ढलेको सिनको ठाडो गरिदिन्छु भनेर म्याग्दीवासीलाई मैले के अरे ऊ दिएकै छैन, के भन्छ आश्वासन दिएकै छैन। अब भोलि भविष्यमा जे जे गर्न सकिन्छ गर्ने हो, हेर्दै जाने हो भनेर ल म आउँछु, पटक पटक आउँछु, छलफल गर्ने हो, के के गर्न सकिन्छ सबै मिलेर गर्ने हो भनेर म्याग्दीवासीलाई भनेको छु। मैले तिमीहरूको यहाँ चाहिँ यो ढलेको सिनको ठाडो गरिदिन्छु भनेर मैले आश्वासन दिएकै छैन, एउटा आश्वासन दिएछ।
हस् डाक्टर साहब, समय दिनुभयो यो व्यस्त समयका बावजुद पनि धेरै धेरै धन्यवाद यहाँलाई।
ल धन्यवाद छ।